नमस्कार।
सुषमा
मेरो आजको यो
गरेँ मैले फ्रेन्ड रिक्वेस्ट पठाएछु।
प्रेजेन्टेसनको टपिक रहेको छ सामाजिक परीक्षण, हैन। अनि म पनि सामाजिक परीक्षणको धेरै परिभाषा दिन चाहन्न, किनभने हामी धेरैलाई थाहा भएको विषय हो। सामाजिक परीक्षण थाहा नभएको कोही हुनुहुन्छ यहाँ? हजुर, कोही सामाजिक परीक्षणको बारेमा थाहा नभएको हुनुहुन्छ?
एक्ज्याक्ट थाहा छैन सर, यसो सुनेको मात्र।
सुन्नुभएको छ? यहाँ एनजिओमा गैर सरकारी संस्थामा काम गरेका अथवा गर्नुभएका साथीहरू कति हुनुहुन्छ? मलाई यसो हात खडाउनु त, केही आइडिया?
हामी छैन, केही गर्नै पाइनँ हामी।
अनि त्यस तपाईँहरूले सामाजिक परीक्षणमा सहभागी हुनुभएको छ?
छ सर।
आफू आफ्नो संस्थाको सामाजिक परीक्षण भएको बेलामा इङ्गेज भएको, अनि कहिले आफूले अरू संस्थामा अथवा कहीँ गएर आफूले गर्नुभएको छ?
मैले गरेको छु।
हो। त्यस्तै गरी हाम्रो गाउँपालिका नगरपालिकामा काम गर्ने साथीहरू हुनुहुन्छ यहाँ कोही?
छौँ, किन नहुनु?
हजुरहरू सामाजिक परीक्षणमा आबद्ध हुनुभएको छ? भएको छ छैन?
छैन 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 छैन।
सुन्नु त भएको छैन होइन?
जरुर।
अनि अरू हाम्रो प्रदेश जिपिटिएका साथीहरू त हुनुहुन्छ होइन? हो, उहाँहरू तपाईँहरू सामाजिक परीक्षणमा आबद्ध हुनुभएको छ छैन? छैन? ठिक छ। त सुन्नु भएको त छ नि होइन? कन्सेप्ट बेसिकल्ली अब कन्सेप्ट म धेरै कन्सेप्टमा गइनँ, किनभने धेरैले थाहा भएको टपिक भएको हुनाले। अब यो सत्रको उद्देश्य भयो, म यसमा पनि गइनँ होइन। मैले यहाँ थोरै सामाजिक परीक्षण ठ्याक्कै आउँछ कन्सेप्ट, म त्यो कन्सेप्टलाई कसरी जान्छु भने म अहिले एउटा सामाजिक संस्थाको सामाजिक परीक्षण ठ्याक्कै गरेको थिएँ, त्यसको उदाहरणहरूलाई त्यसमा मैले गरेका प्रोसिड्युरहरू होइन, प्रक्रियाहरू र त्यसलाई अलिकति म उदाहरण दिने हिसाबले, इक्जाम्पल प्रस्तुत गर्ने हिसाबले म गएँ भने अलिकति तपाईँहरूले बुझाउनु मलाई सजिलो पर्छ कि अथवा तपाईँलाई अलिकति प्र्याक्टिकल हुन्छ कि भन्ने मलाई त्यो लाएर मैले यहाँ राखेको छु है। अब यो संस्थाको परिचय राखिन्छ नर्मल्ली होइन, सामाजिक परीक्षणमा अहिले परिभाषा आउँदैछ यसमा। एउटा संस्था कुनै संस्थाको मैले गरेको थिएँ, त्यसमा संस्थाको कानुनी प्रक्रिया, संस्था कानुनी यो स्ट्याटस के छ भन्ने बारेमा मैले थोरै राखेको थिएँ। अनि अब संस्थाले के उद्देश्य राख्छ, संस्था कुन ध्येयबाट संस्था चाहिँ गठन भएको छ भनेर यहाँ राखेको थिएँ होइन। संस्थाको परिकल्पना भइहाल्छ, त्यसलाई राखेको थिएँ। अब लक्ष्य के थियो संस्थाको त्यो राखेको थिएँ, उद्देश्य के थियो त्यो राखेको थिएँ होइन। अब यो म अब ठ्याक्कै जम्प चाहिँ उसमा गर्न चाहन्छु। अब संस्थाले गरेका समूहहरू अनि अब संस्थामा भएका अन्य समितिहरूको व्यवस्थापन, संस्था चाहिँ मा अब कार्य समिति हुन्छ, त्यो कार्य समिति बाहेक विधानमा व्यवस्था भएर के के हुन्छन् त्यो भन्ने कुराहरू मैले राखेको थिएँ होइन। अब बल्ल म सामाजिक परीक्षणको परिभाषामा आएँ कि सामाजिक परीक्षणको परिभाषा भन्दाखेरि ल एकजना साथीले यसो उठेर हाम्रो ल प्रशान्तजीले भनिदिनु होला, यसो पढिदिनुहुन्छ सबै है, अहिले सुन्न भन्न पाइएन।
भन्नाले आयोजनाहरूको लक्ष्य, उपलब्धि, बजेट, खर्च तथा त्यसबाट हुने नतिजा आदिको बारेमा सरोकारवालाहरूबीच आयोजना
कार्यान्वयन।
कार्यान्वयन गर्ने संस्थाले जानकारी गराउने, लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने कार्य सम्झनुपर्छ। सामाजिक उत्तरदायित्व प्रवर्धन निर्देशिका 2077, गण्डकी प्रदेश।
हुन्छ सर, धन्यवाद। मैले यो यहाँ थोरै किन राखेको भने हामी अहिले गण्डकी प्रदेशमा बेस भएर काम गर्छौँ र यो संस्था पनि गण्डकी प्रदेशमा बेस भएर काम गरेको भएर त्यसलाई अलिकति गण्डकी प्रदेशले सामाजिक परीक्षणलाई कसरी महत्त्व दिएको त भन्ने एउटा निर्देशिका भएको हुनाले मैले त्यसलाई अलिकति लिङ्क मात्रै गर्न खोजेको होइन। अब सामाजिक परीक्षणको अवधारणा छ, यसलाई म धेरै डिटेलमा जानुभन्दा नि तपाईँहरूलाई आउँछ, म अगाडि जान्छु। यसको महत्त्वको कुराहरू भयो होइन, सामाजिक परीक्षण किन महत्त्व छ भन्ने कुराहरू यहाँ राखिन्छ। अब कानुनी प्रावधान, जस्तो हाम्रो यहाँ कानुन पढेका विज्ञ साथीहरू हुनुहुन्थ्यो होइन। म्याडम, मैले हजुरलाई यसो यहाँ यसो एटेन्सन गराउँला किन हजुर कानुनको विज्ञ पनि, अनि थोरै यो हजुरहरूले कानुनमा सम्बन्धी अब गर्दै गर्दै यो यहाँ भएका केही कानुनहरू हजुरलाई केही कहिले परिचित हुनुहुन्थ्यो हुन्थेन सामाजिक परीक्षण सम्बन्धी भएको भए पढ्न यसो हेर्नु, अनि हजुरले कहिले योसँग हजुर कहीँ रिलेट हुनुभएको थियो भएको थिएन भनेर कतिपय हजुर प्र्याक्टिसमै नपर्ला होइन, तर यो यिनीहरू चाहिँ तपाईँ रिलेट हुनुभएको थियो कि
हस् सर। मलाई हजुर हजुर, पढ्न पर्ने हो मैले यो। हो, काम गर्ने क्रममा ठोकिराख्ने कानुन नै हो यिनीहरू। हस्, thank you.
हुन्छ। मैले यो किन यहाँ भनेको भने अब यो सबै पढेर साध्य छैन, तर यो केही यस्ता सुशासन ऐन, यस्ता केही ऐन नियमहरू कानुनहरू छन् जसले चाहिँ हाम्रो सामाजिक परीक्षणलाई चाहिँ एउटा कानुनी आधार दिएको छ है। अब संस्थाले, त्यो संस्थाले बालबालिकामा काम गर्ने हुनाले त्यो संस्थाले यी विभिन्न राष्ट्रिय नीतिहरूलाई अवलम्बन गरेको छ, त्यो राष्ट्रिय बनेका नीतिहरूलाई संस्थाले अवलम्बन गरेर अगाडि गएको छ। अब यसको अवधि के थियो भन्दा एक आर्थिक वर्षमा भएको थियो, 2080-81को अबबाट यो 80को साउन 1बाट 81को असार 31सम्मको अवधिलाई लिएर गरिएको थियो।
ए मेरो बस।
अब यसको विधि प्रक्रियाहरू यो रहेको थियो होइन।
सर र म यसरी गएँ, सन्दर्भ सम्बन्धीहरूको अध्ययन यसरी तलसम्म जाँदा अब फिल्ड अनुगमनहरू अनि डमी डकुमेन्टरीहरू होइन, छलफलहरू अन्तर्क्रिया हुँदै आउँदा समुदायबाट आएको सूचनाहरूलाई पनि यहाँ प्रस्तुतिकरण गरिन्छ।
है छोरी।
अब यो मुख्य क्रियाकलापहरूको समीक्षा गरिन्छ सामाजिक परीक्षणमा होइन, त्यो संस्थाले गरेका एचिभमेन्ट, मुख्य एचिभमेन्टहरू। अब यो बजेट, ठ्याक्कै संस्थाले त्यो वर्षमा खर्च गरेको अनुमानित उसको बजेट कति थियो, बजेट प्रोजेक्सन कति गरेको थियो, बजेट पछि कति एलोकेसन गरेको थियो, त्यसपछि वास्तविक खर्च कति भयो र फरक कति रह्यो भनेर त्यसलाई स्पष्ट रूपमा देखाइन्छ। त्यो पारदर्शिताको लागि पनि यो देखाउनुपर्छ। र यो चाहिँ खास गरी त्यो वर्षमाको अडिट भएको थियो, अडिटको रिपोर्टबाट यसलाई चाहिँ अथेन्टिक रिपोर्टबाट यहाँ ल्याइएको थियो है। अब यो संस्थाले गरेका सुशासन, पारदर्शिता, जवाफदेहिताका लागि संस्थाले गरेका मुख्य मुख्य प्रयासहरूलाई मैले यहाँ यसो हाइलाइट गरेको छु होइन। तपाईँहरूलाई केही कन्फ्युज भयो भने पछि मलाई सेसन पछाडि पनि भेटेर मसँग यसो हजुर लिन सक्नुहुन्छ।
चिया गफमा छलफल गरौँ, एक साइडमा बसेर।
हजुर।
ओके।